स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। एउटा नयाँ जानकारीको साथमा तपाईहरुमा आज उपस्थित छु। आजको भिडियो मैले खास गरी आजको मितिसम्म लाभांश घोषणा गरेका कम्पनीहरू, तिनीहरूको बुक क्लोज घोषणा भएको छ भने बुक क्लोजको डेटसम्म तपाईहरुमाझ राख्छु। साथै तिनीहरूको टेक्निकल्ली अवस्था के छ, लाभांश खाँदा राम्रो हुन्छ कि हुँदैन, अथवा लाभांश खाने गरी किन्ने हो भने चाहिँ कुन लेभलमा आएपछि किन्ने भन्ने सन्दर्भका कुराहरू तपाईहरुमा जोड्छु। अब ढिला नगरिकन ती कम्पनीको लिस्ट हेरौँ, त्यसपछि हामी टेक्निकल एस्पेक्टतिर लाग्छौँ। सुरुवातमा रहेको छ सबैभन्दा सुरु मैले यो जानकारी के पनि गराउँ भने यो सोर्स जुन छ डाटा, यो चाहिँ मैले बीजशालाबाट लिएको छु। यो डाटा चाहिँ मैले बीजशालाबाट लिएको छु, त्यो स्रोत चाहिँ तपाईहरुमा जानकारी गराएँ। पहिलो अपी पावर कम्पनी छ, 9% बोनस सेयर, 0.4737 यो क्यास खास गरी ट्याक्स तिर्ने प्रयोजनको लागि गरी जम्मा 9.4737% यसले लाभांश घोषणा गरेको हो। आज मैले भिडियो बनाउँदैछु 9 महिना 20 तारिकको दिन, 2024 9 महिना 20 तारिकको दिन यो भिडियो बनाइरहेको छु र यसको बुक क्लोज डेट रहेको छ 10 महिना 2 तारिक, भनेपछि केही दिन बाँकी रह्यो। अब यसको चाहिँ हामीले लाभांश खाने कि नखाने भन्ने सन्दर्भमा कुरा गरौँ है त। टेक्निकल्ली हेर्दाखेरि अहिले यसले सपोर्टलाई ब्रेक दिएर बसेको छ। अब हामी यसलाई टेक्निकली अब जसरी लाभांश घोषणा गरे पनि यसको लाभांश खाने हिसाबले पनि तपाईँले किन्न सक्नुहुन्छ, तर जुन पायो त्यही मूल्यमा किन्ने चाहिँ होइन। जसरी हामीले यसलाई चाहिँ 360 भन्दा तल लागिसकेपछि, पहिला एकपटक 90 को रेसिस्टेन्सबाट तल लागिसकेपछि अनि फेरि फर्किँदा पनि 360 भन्दा तल लाग्यो भने यसलाई बेच्दा राम्रो हुन्छ भन्ने कुरा गरेका थियौँ। त्यसै गरी अहिले पनि फेरि अर्को तेस्रो लोवर हाई फर्मेसन गरेको छ। अब यसमा किन्ने लाभांश खाने गरेर किन्ने ठाउँ कुन चाहिँ हो भन्नुहुन्छ भने यसले जब 324लाई भोल्युमसहित तोड्यो भने माथि गएर किन्न पनि सकियो, एउटा किन्ने कन्डिसन। अर्को 300 र 280 को सपोर्ट रेन्जमा आउँदाखेरि एज अ होल नेप्से पनि हेरेर नेप्से पनि फर्किन थाल्यो र यसमा पनि राम्रो सिम्टम्स देखियो भने त्यो अवस्थामा चाहिँ तपाईँले चाहिँ अपीलाई आफ्नो पोर्टफोलियोमा राख्न सक्नुहुन्छ लाभांश खाने हिसाबले है त। नत्र बुक क्लोज पछि अथवा मूल्य समायोजन भएपछि किन्दा बेटर। अहिले चाहिँ आजको मितिसम्म हेर्दाखेरि मोमेन्टम चाहिँ कमजोर नै छ, त्यो कुरा चाहिँ तपाईँहरूमा आज भन्नुपर्ने हुन्छ। मोमेन्टम स्ट्रङ बनेको दिन मात्रै हामी विथ भोल्युम क्लोज माथि हुनु पर्यो वा अब सपोर्टमा आउँदाखेरि मोमेन्टम हेरेर हामी लिने रणनीति गर्न सक्छौँ यसको बोनस सेयर खानको लागि है त। दोस्रो छ पिएमएलआई। पिएमएलआई को 10% बोनस सेयर हो र 0.526 यो चाहिँ ट्याक्स तिर्ने प्रयोजनको लागि क्यास हो र जम्मा 10.526% यसको लाभांश हो। यसको पनि 10 महिना 2 तारिकमै बुक क्लोज छ। अपीको र पिएमएलआई को बुक क्लोज डेट एउटै छ। पिएमएलआईमा राम्रो करेक्सन गएको छ 570। टेक्निकल्ली यो पनि अपी जस्तै भएर बसेको छ, I mean सपोर्टभन्दा तलतिरको क्लोजिङ छ। यसमा लाभांश खाने गरी तपाईँ जाने हो भने 583 भन्दा माथि भोल्युमसहित क्लोज हुनु पर्यो। बढ्ने तर भोल्युम नआउने भएर पनि भएन। जस्तो फर इक्जाम्पल यहाँ बढेको थियो, बुलिस क्यान्डल थियो तर भोल्युम थिएन, फलस्वरूप नेक्स्ट 3 दिनसम्म लगातार घटिरहेको छ है। अब चाहिँ हामी सपोर्टको नजिक छौँ, 550तिर आउँछ भने हामी चाहिँ यसलाई लाभांश खाने हिसाबले पनि कित्ताहरू जोड्दै जाँदा राम्रो हुने देखिन्छ। 550 र 525 एकदमै राम्रो सपोर्टका जोनहरू हुन्। तिनवटा कन्डिसन, 550 र 525 का सपोर्टतिर बसेर वा 583लाई विथ भोल्युम क्लोज दियो भने लाभांश खाने हिसाबले पनि हामी पिएमएलआईलाई लिन सक्छौँ अथवा लिँदा राम्रो हुन्छ। र यसको 7% जुन बोनस छ त्यो समायोजन भइसकेपछि फेरि आफ्टर बोनस यसले 7% तपाईँ हामीलाई राइट सेयर पनि दिनेछ है। त्यस कारणले पनि बुलमा राइट बोनस सबै डाइजेस्ट हुने भएको हुनाले र अहिले राम्रो करेक्सन पनि दिएको हुनाले लाइभबाट यो एउटा राम्रो कम्पनी बन्न सक्छ कित्ता जोड्नको लागि अथवा पोर्टफोलियोमा राख्नको लागि है त। यति कुरा चाहिँ जोडेँ। त्यसपछि सुपरमाई 7% बोनस सेयर र 5.63% क्यास गरेर 12.63% यसले टोटल बोनस घोषणा गरेको छ र यसको बुक क्लोज मिति भने तय भइसकेको अवस्था चाहिँ छैन है। बुक क्लोज मिति तय भएको छैन सुपरमाई हाइड्रो पावरको। तर यो चाहिँ एकदम थोरै कित्ता सप्लाई भएको कम्पनी हो है। यसको जम्मा जम्मी पब्लिक सेयर पनि हेरौँ है, ट्रेडको लागि जम्मा 5 लाख कित्ता सप्लाई भएको कम्पनी हो। अनि यसको फन्डामेन्टल अवस्था हेर्दा राम्रै हो है, इपिएस 14 छ, राम्रै लाभांश पनि दियो।
अनि यसमा चाहिँ के देखिन्छ त भन्दा हाई रिस्क फास्ट गेन देखिन्छ है। यसमा चाहिँ अब तपाईँले लाभांश खाने हिसाबले भन्दा पनि त्यो लाभांश अलग छ। अब त्यति यो मूल्यकोले त्यो लाभांशको पछाडि लाग्ने कुरा त भएन, तर किता थोरै भएको कारणले यो कम्पनीलाई हामीले ट्रेडको लागि हेर्न सक्छौँ। एकै दिनमा हाइली बढ्ने र तल आउने क्रम यसमा देख्नुहुन्छ। जस्तो पछिल्लो समय पनि 1000 आइपुगेको कम्पनी एकैचोटि 1145मा पुगेको छ एउटै दिनमा। सो 1000को पेरिफेरीमा आउँछ र 929को पेरिफेरीमा आउँछ भने ट्रेड गर्ने एङ्गलबाट मात्र यसलाई हेर्नु होला। इन्भेस्टमेन्टको लागि त मैले यो महँगो नै मान्छु, किता थोरै भएको कारणले र राम्रो फन्डामेन्टल पनि देखिएको कारणले थोरै म्यानुपुलेसन हुन सक्ने सम्भावना भने यो कम्पनीमा देखिन्छ, तर प्राइस चाहिँ महँगो भइसकेको छ है। त्यसकारण तपाईँले उच्च जोखिम मन नपराउनेहरूले चाहिँ यो कम्पनीमा जानु बेटर देख्दिनँ। इन्भेस्टरहरूको लागि त्यति राम्रो छैन, ट्रेडरहरूले भने जोखिम लिनेहरूका लागि भने यो कम्पनी एउटा राम्रो अप्सन हुन पनि सक्छ। त्यसै गरी अर्को कम्पनी छ एभरेस्ट ब्याङ्क, 10% बोनस सेयर र 5.53% क्यास गरेर जम्मा जम्मी 15.53% लाभांश घोषणा गरेको यो कम्पनीको बुक क्लोज मिति कहिले छ त भन्दा 9 महिना 24 तारिक, अब 4 दिन बाँकी छ। आज हामी 20 गतेमा छौँ, 24 गते यसको बुक क्लोज डेट छ। अब यसको हेरौँ है त। मैले देखेको के हो भन्दाखेरि यो एभरेस्ट ब्याङ्क खासै घट्न मानेको छैन र बजार यही तरिकाले नबढ्ने साइडवेजमा बस्ने हो भने एभरेस्ट ब्याङ्क चाहिँ यही मूल्यबाट बढ्ने सम्भावना भन्दा पनि जस्तो आफ्टर मूल्य समायोजन यसको मूल्यमा केही प्रभाव पर्न सक्छ। I mean कि तपाईँले यसलाई किन्ने रणनीति चाहिँ मूल्य समायोजन पछि गराउँदा राम्रो हुन्छ कि भन्ने लागेको छ मलाई चाहिँ है। I mean यसको मूल्य समायोजन भइसकेपछि तपाईँले यसलाई लङ टर्मको लागि लिने सोच बनाउनु भयो भने त्यो बेटर अप्सन हुन्छ कि भन्ने लागेको छ। किनभने साइडवेज बजारमा र घट्दो बजारमा जहिले पनि समायोजन भइसकेपछि मूल्य घट्ने गर्छ, समायोजित मूल्यबाट पनि घट्ने गर्छ, मेरो अनुभवले त्यो भन्छ। फेरि यो भनेर बजार बियरिसमा छ मैले भन्न खोजेको होइन, सर्ट टर्ममा चाहिँ बजारमा साइडवेज देखिएको छ अथवा डाउन ट्रेन्ड देखिएको छ र यसको बुक क्लोज मिति पनि टाढा छैन। अलि टाढा भएको भए लिइराख्नुहोस् भन्नुहुन्थ्यो। अब 9 महिना 24 चारै दिनको कुरा हो होइन, चारै दिनमा बजारमा त्यस्तो ठुलो मुभमेन्ट हलचल आइहाल्ने जस्तो देखिएन र मोमेन्टम आइहालेछ भने फेरि यो मूल्यमा किन्नेहरूले जित्नुहुन्छ। समायोजन भइसकेपछि फेरि मूल्य बढ्न थाल्छ। त्यस कारणले अहिले जोखिम अलिकति बढी देखेको कारणले अब बजारमै मोमेन्टम सुरु हुन थाल्यो, एभरेस्टमै तपाईँको 703 भन्दा माथि विथ भोल्युमको क्लोजिङ देखिन थाल्यो भने तपाईँ माथि गएर पनि बाई गर्दा भयो, नत्र भने समायोजन हुनुभन्दा अगाडि 660 र 640तिर आयो भने मात्रै लिने, होइन भने समायोजित मूल्यपछि विचार गरेर लङ टर्मको लागि लिँदा राम्रो हुन्छ भन्ने मेरो सुझाव यसमा चाहिँ रह्यो। अब डिसिजन चाहिँ हजुरले आफै लिने हो है त। त्यसै गरी मान्डुको छ 12% यसको क्यास डिभिडेन्ड थियो, यसको बुक क्लोज भइसकेको छ। त्यसकारण मान्डुको मूल्य समायोजन हुने कुरा भएन, क्यासको भने बुक क्लोज भइसक्यो है। र यसको मूल्य पनि डाउन ट्रेन्डमा रहेको छ। मैले भनि नै हालेँ लाभांशपछि बुक क्लोज पछि बजार डाउन ट्रेन्डमा छ भने त्यसले खासै प्रभाव नपार्ने अथवा नेगेटिभ नै प्रभाव पार्ने गरेको पाइएको छ। सो मान्डुलाई फन्डामेन्टल राम्रो भएको हुनाले नेक्स्ट इयरको टार्गेट राखेर अब लाभांश नेक्स्ट इयर अथवा लो सप्लाई भएको कारणले ट्रेड गर्ने एङ्गलबाट लिन चाहिँ सकियो। 900 र 830मा सपोर्ट छ। I think 830मा आउँछ भने चाहिँ यसको राम्रो बाई जोन बन्न सक्छ है डाउन ट्रेन्डमा गइरहेको अवस्थामा। र यसमा मुभहरू आउन थाल्यो भने निकै छिटो बढ्ने देखिन्छ, किनभने यसको सप्लाई हेर्नुहुन्छ भने जम्मा 13,64,000 किता मात्रै हो र फन्डामेन्टल अवस्था राम्रो छ। फेरि अर्को कुरा पनि यहाँनिर जोडौँ, यसको स्टेप स्टेपमा चाहिँ के छ त लगानीकर्ताहरू फसेको कारणले यसरी एउटा राम्रो बढोत्तरी दिएर अनि बिस्तारै घटेको कम्पनीमा राम्रो मुभ आउन अलिक गाह्रो गाह्रो मान्ने चाहिँ गर्छ। तर स्ट्रङ बुलिस भयो मार्केट अनि मान्छेहरू चाहिँ अथवा लगानीकर्ताहरू तीव्र बुलिस भयो भने चाहिँ जस्तोसुकै अवरोधहरू पनि तोड्ने गर्छ। विगतमा पनि हामीले देखेको कुरा हो है। मान्डुको सन्दर्भमा त्यो भने भगवतीको पनि बुक क्लोज भइसकेको छ। अब यसको 4% क्यास र 4% बोनस र 10.73% क्यास गरेर दिएको थियो 14%। भगवती पनि अब बुक क्लोज भएको कारणले अब 1-2 दिन वेट गरौँ, यसलाई नयाँ बाईको लागि वेट गरौँ। अब यो साइडवेजमा छ, यहाँबाट तपाईँले 953 भन्दा माथि भोल्युमसहित गयो भने जाने, होइन भने 884को लेभलबाट विथ भोल्युमको बढोत्तरीको सङ्केत नआउँदासम्म नजाँदा राम्रो, किनभने ब्रेकडाउन दियो भने यसमा अलि नराम्रो फल हुनसक्छ। त्यो कारणले मैले साइडवेजमा 1-2 दिन वेट गरौँ कि भन्ने सुझाव मेरो है। गुराँस लघुवित्तले 14.25% को बोनस सेयर घोषणा गरेको छ र यसलाई ट्याक्स तिर्नको लागि 0.75% को क्यास पनि दिएको छ। गुराँस लघुवित्त महँगै छ, 1830मा छ। अब 14% बोनस सेयरको लागि यो मूल्यमा किन्नु त्यति बेटर त लाग्दैन, किनभने 1000-1200 काले पनि यो लेभलका डिभिडेन्डहरू दिने देखिन्छ। तर यसमा सप्लाई पक्ष कम भएको कारणले 3,24,000 किता मात्रै सप्लाई भएको कारणले बेला बेलामा यो लो क्याप माइक्रो फाइनेन्समा जुन स्विङहरू आउने गर्छ त्यस्तो खालको स्विङ खान सकिन्छ कि भन्ने एङ्गलबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। कम्पाउन्डिङ ग्रोथको एङ्गलबाट चाहिँ 14-15% लाभांश दिनेहरूलाई चाहिँ यो मूल्य हाल्न नपर्ला। योभन्दा राम्रो भनौँ न यो जतिको फन्डामेन्टल भएको कम्पनीहरू चाहिँ योभन्दा सस्तो मूल्यमा पनि अहिले उपलब्ध छ। सो तपाईँ बाईको लागि जाने हो भने 1700को नेरीफेरीमा आउँदाखेरि हेर्न सक्नुहुन्छ। यो इन्भेस्टमेन्ट भन्दा पनि सर्ट स्विङहरूको लागि तपाईँले 1724मा लिने अथवा त्योभन्दा तल भोल्युम सेट लाग्यो भने फेरि स्टप लस गर्ने हिसाबले तपाईँले लिन सक्नुहुन्छ। स्टप लस हिट भयो भने चाहिँ यसमा तपाईँले लगभग लगभग 1500देखि 1250सम्मको करेक्सन देख्नुहुन्छ। तर लगभग बजारले पनि करेक्सन सकिसकेको र यसमा पनि एक लेभलको करेक्सन भइसकेको कारणले त्यति निराशजनक चाहिँ अवस्था देखिएको छैन है त। र यसको पनि बुक क्लोज मिति तय भएको छैन। अब एनएलओको त कुरा के गर्नु होइन, 20% बोनस सेयर र 5% क्यास हो, 25 दिएको छ। बुक क्लोज मिति आजै रहेछ, तर यसको किन्न नै पाइँदैन। हामीले छलफल के भन्ने, आकाशको फल आँखा तरी मर भने जस्तै यो त हामीले किन्न नै पाउँदैनौँ, पाए त जति किने पनि हुन्छ, मैले भनेको छु, पाउँदै पाउँदैन। त्यस कारण यसको बारेमा धेरै चर्चा गरिरहनु परेन। पाउँछ भने समायोजन भइसकेपछि पनि किन्दा केही फरक पर्दैन। कामना सेवाको चाहिँ 7% बोनस सेयर र 5% क्यास छ। यसको बुक क्लोज मिति तय भएको छैन। विकास ब्याङ्कमा राम्रो बोनस दिन सक्ने क्षमता भएको कम्पनी थियो, दियो हैन, क्षमता अनुसार दियो। यसलाई चाहिँ लाभांश खाने हिसाबले पनि अबको जुन रेन्ज छ त्योभन्दा तल जति जति जान्छ लाभांश खाने हिसाबले पनि किन्न मिल्छ। 440मा सपोर्ट छ, 400मा सपोर्ट छ। यी सपोर्टहरूमा आउँदा किता जोड्ने प्रयास गरौँ र यही लेभलबाट पनि विथ भोल्युमको इन्क्रिज दिन सुरु गर्छ भने तपाईँ यसलाई लिन सक्नुहुन्छ। यसमा लाभांश खाएर तपाईँले जित्नु नै हुन्छ भन्ने मलाई लागेको छ। मैले यसको मतलब भोलि नै माथि गएर किनिहाल्नुहोस् मैले भनेको छैन। मेरो भनाइ के हो भने मार्केटको सिनारियो अनुसार तपाईँले यसमा डिसिजन लिनुहोस्, तर यसमा तपाईँले ट्रेन्ड अनुसार तपाईँले यसलाई किन्नुभयो भने यसमा घाटाभन्दा नाफा नै हुन्छ। ट्रेन्ड मतलब बढ्न थाल्यो मार्केट भने तपाईँ बढ्दै ट्रेन्डमा किन्नुहोस्, मार्केट घट्यो भने सपोर्टमा आएपछि किन्नुहोस् भन्न खोजेको है। जस्तो मार्केट लगातार बढ्न थाल्यो भने तपाईँ बढ्दा बढ्दै 500 भित्र किन्दा केही फरक पर्दैन भने यदि मार्केटले साइडवेजलाई निरन्तरता दियो, गिरावट आयो भने सकेसम्म 400 440का लेभलहरूमा आउँदाखेरि किताहरू जोड्नुहोस् र यसमा I think यो लाभांश खाएर हामीले जित्छौँ भन्ने लागेको छ। अब डिसिजन तपाईँले लिने हो है। कामना सेवा किनभने फन्डामेन्टली पनि राम्रो, सप्लाईको एङ्गलले पनि मिड क्याप टाइपको छ, 1 करोड 61 लाख किता, त्यो मानेमा मैले भनेको हो, डिसिजन हजुरले लिने हो है त। हाथवे 10% लाभांश घोषणा गरेको छ, ट्याक्स तिर्ने प्रयोजनको लागि केही क्यास पनि छ। हाथवेको बोनस सेयर 10% हो। अब पोहोर साल पनि मलाई लाग्छ यसले यति नै दिएको थियो। टेक्निकल्ली भने राम्रो सिनारियो छैन। 1383लाई तोड्यो भने यसमा लगभग लगभग 1200को लेभलतिर आउने सम्भावना बढेर जान्छ होइन। त्यस कारणले तपाईँले यसमा मोमेन्टम कन्फर्मेसन नहुँदासम्म नजाँदा राम्रो, बोनसको पछाडि लागेर, किनभने लोवर हाईहरू फर्मेसन गरेको छ सर्ट टाइम फ्रेममा पनि। एउटा यो ट्रेन्ड लाइन बनेको देख्नुहुन्छ, 1458 माथि विथ भोल्युमको क्लोजिङ दिन्छ भने मात्रै तपाईँ जाने हो, होइन भने चाहिँ तपाईँ सपोर्ट कुर्ने हो। यसको पहिलो सपोर्ट चाहिँ 1375मा छ, दोस्रो चाहिँ 1200मा छ। यो 1200तिर आउँदा बरु विचार गरौँला, अहिले भने एग्रेसिभली माथि नजाँदा नै बेटर हुन्छ कि भन्ने मेरो सुझाव रह्यो है त। सप्लाई कम भएको कारणले यसमा चाहिँ ट्रेडरहरूले बेला बेलामा स्विङहरू चाहिँ ल्याउने गर्छन्। रिस्क टेकरहरूको लागि हाथवे अब चाहिँ अब भनौँ न रिस्क टेकरहरूको लागि बेटर हो। मैले तल हुँदाखेरि चाहिँ इन्भेस्टरहरूको लागि पनि राम्रो भनेको थिएँ होइन, तर अब चाहिँ रिस्क टेकरहरूको लागि मात्रै हाथवे रिस्क लिने कम्पनी हो भन्न चाहेँ है त। ओरिएन्टल होटलले 5% बोनस सेयर घोषणा गरेको छ, ट्याक्स तिर्न पनि ट्याक्स पनि छ यसको। 9 महिना 23 तारिकमा यसको बुक क्लोज मिति छ। यसको त अब के पछाडि लाग्नु होइन, 5% बोनस सेयरको पछाडि लाग्ने त कुरा भएन। मूल्य पनि महँगो नै छ, टेक्निकल्ली बरु केही बेटर देखियो होइन, भोल्युमले साथ दिन्थ्यो भने गजब नै हुन्थ्यो।
अब तपाईँले यही लेभलमा पनि लिनुभयो भने चाहिँ तपाईँले स्टप लस राख्नुपर्ने हुन्छ। 10,014 भन्दा तल विथ भोल्युम क्लोज दिन्छ भने स्टप लस गर्ने हिसाबले ट्रेडको लागि लिन मिल्ने देखिन्छ यो कम्पनी। यसको पहिलो टार्गेट 1164 हुन्छ। As a whole hotel sector पनि विश्लेषण गर्नुहोस् र यो सेक्टर पनि हेर्नुहोस्, यो कम्पनी पनि हेर्नुहोस्। मोमेन्टमले निरन्तरता पाउने खालको देखियो भने जहाँ तपाईँ अहिले लिन पनि सकिन्छ यसलाई ट्रेडको एङ्गलबाट है। तर मार्केट एज अ होलमा नै सुस्त भएको कारणले अहिले एग्रेसिभली कुनैमा पनि तपाईँले ट्रेड लिने अवस्था देखिँदैन। होटल आफैमा एउटा सपोर्ट रेन्जमा भएको र त्यसमाथि त्यो पनि एउटा सपोर्टबाट बढ्ने प्रयास गरेको कारणले मात्रै ट्रेडको लागि भनेको छु। तर स्टप लस राख्न चाहिँ बिर्सनै हुँदैन, नत्र पनि ठुलो नोक्सान पनि हुनसक्छ भन्ने कुरा चाहिँ जोडेँ है त। तर बोनस छ, बोनस खाएर यसलाई इन्भेस्ट गर्छु भन्ने हिसाबले चाहिँ हेर्न मिल्ने कम्पनी अब लाग्दैन, किन होटलका अधिकांश कम्पनीहरू मलाई अब ओभर भ्यालुड नै लागिसकेका छन् है त। मेरो आफ्नो धारणा त्यो छ। त्यसै गरी सिइडिबी हाइड्रो पावरको कुरा छ। सिएचडिसी त अब मार्केटको हटकेक थियो पछिल्लो समय होइन। अब यसमा चाहिँ के गर्ने त होइन, एउटा करेक्सन त दियो लगभग 2300बाट अब लगभग 1983 आएको छ, फेरि बढ्ने छाँटकाँट पो लिइरहेको छ। यसमा 10% होइन, यसको बोनसको कुरा गर्दाखेरि यसको छ 11% बोनस सेयर छ। यसपछि यसले राइट सेयर पनि ल्याउने कुरा छ होइन, तर ती सबैको पछाडि त लाग्नु हुँदैन। अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि बुलिस देखिएको हुनाले केही रिस्क लिन मिल्ने company, high risk fast gain भन्छु म यसलाई। तपाईँले स्टप लस राखेर हाई रिस्क लिन सक्नुहुन्छ। अब यसमा एकदम ठुलो फल कति बेला आउँछ, यदि आयो भने 1691लाई पनि तोड्यो भने चाहिँ यसमा ठुलो फल आउँछ। त्योभन्दा माथिल्लो यो रेन्जमा खेल्छ भने त्यसलाई साइडवेज भनिन्छ। र फेरि पनि यसले 2041लाई विथ भोल्युम तोड्यो भने फेरि अर्को र्याली दिन्छ। यो तिनवटा कन्डिसन छ, डिसिजन तपाईँले त्यही हिसाबले लिनुहोला। बोनसको पछाडि अब यति बोनसको पछाडि यो मूल्यमा लाग्ने कुरा त भएन, तर पनि जस बोनस छ भन्ने आधार चाहिँ देखियो। सानीमा रिलायन्सले चाहिँ 18.381% चाहिँ लाभांश घोषणा गरेको छ। बोनस क्यास छैन, यसको आफै ट्याक्स तिर्नुपर्ने जस्तो देखियो। एसआरएलआई को कुरा गर्दाखेरि 568मा छ। त्यस कारणले नै यो पहिल्यै बढेको थियो फेरि है, यो कुरा पनि बुझ्नुहोस् तपाईँले। पछिल्लो समय केही करेक्सन दिए पनि पहिला नै एउटा स्विङ चाहिँ यसले दिएको हो, 552 यो लेभलबाट दिएको थियो। फेरि बोनस घोषणा भए पनि त्यति राम्रो रियाक्सन आएन। 550, 500 यी दुईटा जोनको नियरमा चाहिँ तपाईँले कित्ता जोड्दाखेरि यो कम्पनीमा चाहिँ जित्नु नै हुन्छ भन्ने चाहिँ लाग्छ है त। फेरि त्यो भनिरहँदा अरू अरू कम्पनी धेरै सस्ता पनि छन् है। 484-85मा आइएमई लाइफ, आरएनएलआई 480मै आइरहेका छन्। यतातिर पनि फेरि लाइफ इन्सुरेन्सको कुरा गर्दा नजर लगाउनु मिल्छ। र बढ्दो बजारमा हामीले यो लाभांश खाएर जित्छौँ भन्ने लाग्छ। सानीमा चाहिँ ठिकै देखियो लाभांश खानुको लागि पनि, तर सकेसम्म सपोर्टको नियरमा तपाईँले लिने कोसिस गर्ने हो, माथि माथि चढिहाल्नु जरुरी छैन। अब आगामी ट्रेडिङ दिनहरूमा चाहिँ योभन्दा लगभग तपाईँको 582 भन्दा माथि विथ भोल्युम क्लोज दिन्छ भने चाहिँ एग्रेसिभली पनि जान सकियो, होइन भने चाहिँ हामी सपोर्ट रेन्ज कोरेर बिस्तारै कित्ताहरू जोड्दा राम्रो हुन्छ भन्ने मलाई लाग्यो है त। अन्तिम छ साहस ऊर्जा, यसले 8% बोनस सेयर घोषणा गरेको छ। त्यसपछि यसले 1:1 को रेसियोमा राइट सेयर पनि ल्याउने भन्ने कुरा छ। तर यसको बारेमा त मैले मेरो धारणा दिइसकेको छु। यसको लकिङ पिरियड खुल्न थाल्दैछ, नजिक आइरहेको छ, त्यसकारण आँखा चिम्मो गरौँ। अहिले यसको लाभांश यसको चाहिँ राइट सेयरको पछाडि नलागौँ, अरू थुप्रै अप्सनहरू चाहिँ छन् मार्केटमा। अन्तिम दिन लाभांश घोषणा गरेकै दिन ह्याप्पीली सेल गरेको देखिएको छ होइन। त्यस कारणले पनि अहिले यो लोभमा लाग्ने समय होइन। प्रमोटरहरूले नै किनेर बढाएछन् भने त अलग कुरा भइहाल्यो, तर यति धेरै सप्लाई छ कि यसको लकिङ खुलेपछि बाढी नै आउनेवाला छ है। ल हेर्नुहोस् त, 2 करोड 45 लाख कित्ता सप्लाईको जब सप्लाई आउँछ, जस्तो मैले तपाईँलाई कसरी बुझाउन चाहन्छु भने 10% लाभांश दिने ब्याङ्कहरू 350 300मा छन् होइन। 10% लाभांश घोषणा, 12% लाभांश घोषणा गरेको अघि के एउटा 12% घोषणा गरेको हाइड्रो पावर 1100को पेरिफेरीमा छ। Why? Because of demand and supply होइन। सप्लाई कम छ त्यो हाइड्रो पावरमा र त 1100 पुगेको हो, तर राम्रो क्षमता हुँदाहुँदै पनि कहाँ पुग्यो त? तपाईँको ब्याङ्कहरू किन सस्ता छन् त भन्दा सप्लाई बेसी छ। त्यस्तै राम्रो छ साहस ऊर्जा, सबै ओके छ, यसको लकिङ खुल्न एक वर्षै बाँकी हुन्थ्यो भने अस्ति सर्किटै हान्थ्यो होइन।
कति राम्रो छ फन्डामेन्टल अवस्था त हेर्नुहोस् त, 11को इपिएस, वितरण योग्य मुनाफा 11 थियो, 173को नेटवर्थ छ, 8% बोनस छ, 1:1को राइट छ। हेर्दा सबै कुराहरू उज्याला देखिन्छन्, तर जब यसको सप्लाईको भार आउन थाल्छ, ओ my God, यति राम्रो हुँदाहुँदै किन झऱ्यो भन्ने खालको सोच आउँछ। त्यस कारणले यसमा इन्भेस्ट गर्न सकियो, तर अब यो लकिङ खुल्न दिनुहोस्। लकिङ पछिको सेलिङ कति आउँछ हेरौँ। 24को 10 महिना 2 तारिक भनेपछि हामी 9:20 भनेपछि अब 12 दिन न छ यसमा लकिङ खुल्न हो। त्यस कारणले 21 11 29, 24 11 29 हुनुपर्ने हो, 10 2 देखाएको छ। एनिवे छिटै छ, टाढा छैन, त्यस कारण अहिले यसमा वेट एन्ड सीमा बस्दा राम्रो हुन्छ भन्ने धारणा रह्यो। अब यसको बुक क्लोज मिति पनि तय भएको छ, 9 महिना 29 तारिकमा चाहिँ यसको बुक क्लोज छ। त्यति त्योभन्दा अगाडि यदि कुनै स्विङ आउँछ भने खातामा हुने साथीहरूले बरु एकचोटि बेचेर लकिङ पछि कस्तो सिनारियो देखिन्छ त्यो हेरेर मात्रै फेरि इन्ट्रीको रणनीति इन्भेस्ट गर्ने हो भने पनि त्यो प्रमोटरको एउटा एक लट सेलिङ आउँदाखेरि जुन डाउन हुन्छ नि त्यो बेला लिने रणनीति बनाउन सक्नुहुन्छ भन्ने चाहिँ मेरो सुझाव रह्यो। यति रह्यो आजको बसाइमा। मैले केही कम्पनीहरू जोडेँ जसको लाभांश घोषणा भएको छ, बुक क्लोज मितिको बारेमा कुरा गऱ्यौँ, 20 सालबाट मैले यो डाटा लिएको थिएँ, यति पनि जोडेँ। र तपाईँहरू भिडियो सुनेर कस्तो फिल भयो कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। कतिको जानकारीमूलक केही फाइदाजनक भइरहेको छ कि छैन त्यो पनि लेखिदिनु होला। मलाई भिडियोहरू बनाउन एक किसिमको मोटिभेसन वा जाँगर प्राप्त हुन्छ तपाईँहरूको भनौँ न कमेन्टले। यति भन्छु र भोलिको लागि कुनै जिज्ञासा भए लेख्नुहोला भन्दै ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।